कहिलेकाहीँ हामी शान्त खोज्दै धेरै टाढा पुग्छौँ, तर कहिलेकाहीँ त्यो शान्ति आफ्नै नजिक लुकेको हुन्छ। आज म आएको छु रामधुनी मन्दिर। यो एउटा मन्दिर मात्र होइन, यो आशा र विश्वासको एउटा जीवित कहानी हो। भन्छन् नि, छोरा मान्छेले आफ्नो पहिचान बनाउन आफ्नो घर छोडेर जानुपर्छ। हो, यो हाम्रो अहिलेको होइन, हाम्रो भगवानदेखि चलिआएको प्रथा हो।
Hello Nepal, welcome back to my new vlog. अहिले चाहिँ रामधुनी जान आँटेको हामी। ओहो, यो भाइको घाँटी कस्तो बाङ्गो छ यार। हामी चाहिँ अहिले रामधुनी जान आँटेको। इनौराबाट लगभग हामी यो गणेशपुर हुँदै निस्किने हो। फर्किँदाखेरि बरु झुम्का भएर फर्किन्छु। के हुँदो रहेछ हेरौँ। अनि रामधुनी मन्दिर भनेको नि कस्तो भने तपाईँलाई जस्तो हुन्छ नि, राम भगवान्ले त्यो 12 वर्ष कि कति वर्ष, 12 वर्ष होला, त्यही वनवास जाँदाखेरि एक रात बिताएको ठाउँ हो, जहाँनिर सीता भगवान्ले चाहिँ आफ्नो हुन्छ नि आफ्नो औँलाले खाल्टो खनेर राम भगवान्लाई पानी खुवाउनु भएको हुनुहुन्थ्यो अरे। त्यो खाल्टोहरू पनि त्यहीँ छ, धेरै कुरो छ। मलाई त्यस्तो खासै त थाहा छैन, तर पनि धेरै कुरो छ छन त त्यहाँ। यो भनेको अलिक पर्यटक आउनुपर्ने त हो, लाइक टुरिस्टहरू आउनुपर्ने हो, तर पनि आउँदैनन्, किन थाहा छैन। हाम्रो ठुलै मन्दिर हो नि यार त्यो त। रामधुनी त्यो मेला लाग्छ कि वैशाख कति गते, अब्बरै भिड हुन्छ त्यहाँ, अब्बरै। अहिले घाम पनि ढल्ल ढल्ल आँटेको छ। यो चाहिँ हाम्रो गणेशपुर जाने बाटो हो। गणेशपुरमा मेरो खेत पनि छ अनि बारी पनि छ, दुइटै छ होइन। बारीमा चाहिँ अलिअलि आँप लिची यताउतिको रुख छ। खेत भनेपछि त त्यही धान खेत भइहाल्यो, त्यही हो। यताको बाटो बन्दैछ। यो पुललाई कि यो असारमा हालेको थियो, असारमा पनि यस्तै थियो र अहिलेसम्म पनि यस्तै छ क्या यो पुल त, खै कहिले बनाउने हो। अनि यहाँको ठुलो पुल चाहिँ बनाउँदैछ, आधी उधी भइसकेको छ। त्यही हो, पिच गर्न बाँकी छ। आमामा, ओइ, झन्डै उड्यो हौ। आमामामामा। बाटो चाहिँ अलिक खत्तमै छ है यो बाटो। म यो बाटो किन प्रिफर गरेको भन्दा नि, झुम्काबाट घुमेर जानुपर्छ यो बाटो, सिधै हामीलाई अलिक छिटो पुग्छ अनि एक राउन्ड हानिन्छ क्या। अनि झुम्काबाट आउँदाखेरि, फर्किँदाखेरि हाइवेबाट आउने, झुम्काबाट गएर अनि यताबाट आउँदाखेरि राति राति के यो बाटो आउनु भनेर। कत्रो उफ्रेको हौ। दिल से मना ले। यो मेरो गाउँ हो कि, अनि कस्तो लाज लाग्छ हौ। म त कसैलाई चिन्दिनँ, तर मलाई प्रायः सबैले चिन्छन् क्या। अनि कस्तो लाज लाज लाग्छ मलाई त यार भिडियो बनाउँदै हिँड्न पनि। ओहो बाटो राम्रो छ बाटो। आमामामा। ए, हिजो पानी परेको थियो नि त, त्यही भएर हिलो रहेछ। म त बिर्सेछु हिजो पानी परेको भनेर। यो बाटो खत्तमै छ। आमामामा हो। विदेशी भेटियो।
यहाँबाट मेरो गाउँ छ होइन, ठुलो मम्मीहरू पनि अगाडि नै हुनुहुन्छ।
बारीको लिचीमा आएर हान्न जाने कि?
अहिले नजाने, ठुलो ठुलो मम्मीहरू त्यहीँ हुनुहुन्छ अरे, मलाई लाज लागिरहेछ।
होइन।
के बोल्नु, कस्तो अप्ठ्यारो लाग्छ यार, कस्तो लाज लाग्छ क्या अरूले हेरिदियो भने चिनेकोले।
के को लागि?
अनि ठुलो मम्मीहरू हो नि त, ठुलो मम्मी भन्दा पनि काका काकीहरू, अनि त्यहाँ मैले भनिदिनु हुन्छ बाउलाई, अनि बाउले के भन्छन्, त्यही भएर। ओहो बाटो त कस्तो राम्रो छ हौ, यताको बाटो चाहिँ कहिले नबन्ने भयो हौ। मुर्गाको पहिलाको घर पनि यतै छ होइन?
कसको?
मुर्गाको
थाहा भएन।
यतैतिर हो ठ्याक्कै कता। यहाँ अगाडि एउटा स्कुल छ कि, त्यो स्कुल एरियातिर अरे। म गएको छु जान त दुईचोटि होला सायद, तर त्यही बिर्सिसकेँ। ओए कस्तो हात दुख्दो रहेछ अरे, हात दुख्दो रहेछ
अनि मुली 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 भएको रहेछ, त्यसमा पकडेको।
रातो हेर। अनि मलाई लुजले समात्यो भने त लडिहालिन्छ नि।
सर्ट पक्र्न ट्राई गर्न, सर्ट पक्रेर
सफ्ट पक्रेर सकिँदैन।
नडराइ, त्यो सर्ट पक्र्न हेर्ने।
यो बाइकको ह्यान्डल अलिकति तल जस्तो तल छ क्या।
त्यसको र ठिक्क ठाउँमा छ, भिटुको अझै तल छ। कस्तो अप्ठ्यारो हुँदो रहेछ मलाई अरू बाइक कुदाएर भिटुको होला।
त्यो के भन्छ, अरू अरूमा बराबर हुन्छ कि, अनि फिलै नहुने रहेछ त्यस्तो। कि त बराबर कि त अलिक ठुलोवाला चाहिँदो रहेछ। ह्यान्डल ठ्याक्कै यहाँसम्म भएको है ओभर मजा हुन्छ चलाउन। ओहो यहाँ फेरि गाउँको बाटो हो, यहाँ बर बच्चा कुच्ची जनावरहरू आउँछन्, यिनीहरूबाट चाहिँ सावधानपूर्वक बस्नुपर्छ। अरू त त्यस्तै हो। ल ब्याग खोसा खोसा आनो आनो दादीले आनो। अब यहाँको पुल कस्तो छ हौ?
जस्तोको त्यस्तै छ हौ, कस्तो हुन्छ हौ।
सखुवाछीको पुल पो हो त हौ। यो चाहिँ हाम्रो रामधुनीको स्टार्टिङको पुल हो है। यो धेरै पहिलादेखि यस्तै नै छ, यो पुल नै छ होइन, सखुवाको काठले बनाएको पुल भएर अहिलेसम्म टिकिरहेको होला, नत्र यो खै टिक्थेन होला हौ। धेरै धेरै पुरानो यो, धेरै नै पुरानो हो। यहाँदेखि चाहिँ जङ्गल स्टार्ट हो, झन्डै लड्यार। यहाँदेखि चाहिँ जङ्गल स्टार्ट हो।
बाँका
पिस हान्ने,
जङ्गलमा मन्दिर गर्नुपर्ने।
पिस हान पिस। गुरुजी साथीको मूत्र विसर्जन सकियो। अब यहाँदेखि जङ्गल छ है, जङ्गल धेरै छैन, थोरै थोरै हो। हिँड्दाखेरि चाहिँ अलिक धेरै धेरै छ, बाइकमा चाहिँ अलिकति छिटो पुगिन्छ। कस्तो दामी छ हौ, कस्तो बेला बेलामा हातै चिप्लिन्छ त हौ। तिनचोटि लड्न आँटिसकेको थियो खड्का, थाहा छ? तिनचोटि लड्न आँटिसकेको थियो आज,
बाइक
अहिले भर्खर।
मैले एकचोटि चाहिँ थाहा पाएँ अघि,
यत्रो यत्रो ठुलो ढुङ्गामा आइदिन्छ नि, बाइकै भाँगिदिँदो रहेछ। यहाँ
लडेर अस्ति हानेको प्लास्टिक होल्डिङ उक्किला नि,
उक्किँदैन त्यो त, लडियो भने चाहिँ।
त्यही त लडेर उक्केला भन्दै
लडेर उक्क्यो भने
के हो अगाडि बाँदर कि स्याल हो?
कहाँदेखि हौ?
अहिले बुझ्दैछु त्यो
मलाई यहाँ खाल्टो हेर्दैछु।
देख्दैन मैले।
ऊ बाँदर रहेछ नि त, यहाँ त बाँदरहरू ओभर आउँछ नि त। ए बाँदर हेर्दो पो रहेछ साला।
आएर गाला के झापड हान्छ नि।
यहाँको हिलो चाहिँ कहिले सकिएन रे, हरेकचोटि यहाँ हिलो हुन्थ्यो हुन्थ्यो, थाहा छ?
कस्तो भएछ, ठिकै छ। यहाँ पनि एकचोटि स्कुटर लडाएको अरे
मैले चाहिँ होइन, एकचोटि म बाहुनसँग यताको कुन कुन बाटो आएको थिएँ कि चिप्लै चिप्लो चिप्लै चिप्लो माकुरी बाटो नभएकोबाट पनि बाटो बनाउँदै आएको थियौँ, तर लड्न चाहिँ लडिएन।
स्कुटर कसको लडाएको थियो यहाँ हिलोमा।
मेरो होइन,
दाइले हो र
खै कसको हो, मेरो चाहिँ होइन। म यहाँ भरू तिनजना, म बाहुन अनि त्यो जोक्कडे तिनजना आउँथ्यौँ हामी यहाँ प्रायः। आमा चिकन यस्तो फेरि बाटो चिप्लो हुन्छ नि।
आयो त मन्दिर।
अब मन्दिर आइसक्यौँ त, यहाँबाट दाउरा साउरा ओसार पोसार गर्नुहुन्छ। यो सब सुकेको मात्र त काट्न चाहिँ काटिँदैन, किनकि वनलाई अलिकति रक्षा गर्नुपर्छ। अनि हामीलाई पनि भगवान्ले यस्तो रक्षा गरिदियोस् यस्तो बाटोमा। ए या या पके तुझे ओ उ उ। यो यताको बाटो चाहिँ यो झुम्काको बाटो आउँदो रहेछ है, यो बाटो झुम्काको बाटो हो। अनि यता हाम्रो रामधुनी मन्दिर आइसक्यौँ। फाइनल्ली रामधुनी मन्दिर यही हो। अहिले भित्र छिर्नुपर्छ, भिड त नहुनु पर्ने हो। धारासारा कता के के बनाएको छ त्यो चाहिँ यसो ख्याल गर्नुपर्छ यार, अहिले यसो हेर्नुपर्छ। मन्दिर त यही हो, रोक्न चाहिँ यता रोक्नुपर्छ। अहिले पहिला उता थियो नि त। ऊ बाँदर, यिनीहरूको त मुख पनि रातो हुँदो रहेछ यार, कि मुख रातो बनाइदिएको हो त्यो।
यही हो हाम्रो रामधुनी मन्दिर। बाँदरहरू टन्नै छन्। यो बाँदर चाहिँ हनुमानको रूप अरे, त्यही भएर यहाँ धेरै छन् है। त्यही सुन्न चाहिँ त्यस्तै त्यस्तै सुन्नमा आएको छ। भिड चाहिँ रहेन रहेछ हौ त्यस्तो। आमामा कति धेरै बाँदरहरू चल्दैछन् त यहाँ, एउटालाई बोकेर चल्दिने। यही हो रामधुनीको गेट। हाम्रो यहाँ अचम्मको गेट छ, अचम्म भन्दा पनि धेरैले देख्नु भयो होला होइन। टक्क यसलाई घुमाउनु पर्छ क्या, निस्किन मिल्छ। यो धारा चाहिँ कता हालेको छ हौ यताको
उता पर इन्डिङतिर
इन्डिङतिर? ऊ यहाँ घुमाउँदैछन् केटाहरूले। त घुमाएको के हो भने नि, जस्तो कतिजना मिलेर त घुमाउनु पर्छ अनि लाइक लभ लाइफमा के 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 हुन्छ अरे, प्लस त्यो चाहिँ अनि त्यो भगवान् रामले चलाएको रथको पाङ्रा अरे क्या। इभेन अब खै कस्तो पाङ्रा के पाङ्रा मलाई थाहा भएन। यो ध्वज हनुमान भगवान्को, त्यही भएर त्यहाँ उतोहरू थियो, बाँदरहरू टन्नै थियो।
हुन्छ कि धारा पर
कहाँ ए पारी रहेछ, पानी चाहिँ आएको रहेन रहेछ होइन। यो नदी चाहिँ नि सीता भगवान्ले के खाएको तैँले, के खाएको? ओए ओए माछाले तर्साइ पो दियो यार। केही नगर ल। अनि यो खोला चाहिँ लाइक उस्तो सीता भगवान्ले उतो गरेर बनाएको अरे क्या, नङले खनेर बनाएको, अनि पछिबाट यसलाई हल्का म्यानेज गरिदिएको मात्र हो। अनि यो भित्र एउटा त्यो छ कि दीप ज्योति बालेको छ अरे, अहिलेसम्म निभेको छैन। त्यो ढोका चाहिँ अहिले खुल्दैन, हाम्रो रामनवमी कि के को दिन मात्र खुल्छ। ओइ ओइ साले, यसले त मार्छ क्या हो, कस्तो तर्साएको यो बाँदर सालेले आक्रमण गरेर हेर्नु भाग्यो त्यहाँबाट। यो रहेछ है धारा चाहिँ, लाइक कतिवटा धारा छ, फोटोहरू खिचिरहन्, टन्नै छ। पानी चाहिँ आउन बाँकी रहेछ।
चिनेको पालो हामी यहाँबाट बन्दैछ होइन।
यहाँ हाम्रो अगाडि चाहिँ हवन गर्ने, आगो बाल्नेहरू छ, त्यहाँ बाबाजीहरू हुनुहुन्छ होला।
एकचोटि रुख ढलेर त्यहाँदेखि आएको
ए अँ, यहाँ रुख ढलेर यहाँ बाटो नै छेकिएको छ होइन। ठ्याक्क हाम्रो यहाँनिर हवन गर्ने छ, यो हवन गर्ने हो भित्र, अहिले म देखाउँछु। यो चाहिँ हो हाम्रो हवन गर्ने, यहाँ हवन गर्थ्यो भगवान्हरूले। अहिले पनि लाइक तालचा लागिरहेको छ अहिले त्यहाँ पूजापाठ गर्दाखेरि। खै त्यतिखेर त के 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 हवन गरिराख्नु पर्थ्यो अरे नि त, युद्धमा जाँदाखेरि पनि के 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 हो त्यो टाइपको थियो। अनि यता चाहिँ हाम्रो नदीहरू होला, नदी भन्दा नि यहाँ मान्छे जलाउने पनि छ। यहाँ पनि उता भइसकेको रहेछ त। अनि ए पुल बन्दैछ, नदी भइहाल्यो, मान्छे जलाउने हो है त्यहाँ चाहिँ, मान्छे जलाउँछ।
त्यहाँ।
यो चाहिँ मेन उतो हो कि मेन मन्दिर हो। यो भित्र अहिले पनि दीप बलिरहेछ। यो रामनवमीको दिन मात्र खुल्छ होला सायद। अनि त्यतिखेर ओभर ओभर भिड हुन्छ, यहाँ दर्शन गर्न मान्छेहरू टन्नै आउँछन् होइन, भिड चाहिँ ओभर हुन्छ। यहाँ गेट खुलेको छ होइन, धुवाहरू आइरहेछ अझै पनि, भित्र अझै दीप बलि नै रहेछ। यो दीप कहिले पनि लाइक निप्दै निप्दैन अरे क्या, कि निप्न दिँदैन खालको हो। त्यो चाहिँ त्यस्तै हो हाम्रो हनुमान भगवान्को। बा मलाई त डरै लाग्छ, यिनीहरूले केही गरिदियो भने त सक्यो त। अनि यो रथको पाङ्रा, हाम्रो ध्वज, हनुमानको ध्वज भन्छ होइन यसलाई। अब रामधुनीको लागि चाहिँ यति नै हो, अब फर्किन्छौँ। अहिले धेरै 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 बाँकी छ, बनाउँदैछ उता पनि होइन, लाइक पुरै बनाउने प्रक्रियामा छ। यी बाँदर त कति हो कति हो यार, सबले आँप खाँदैछन्। ल हस् त, भिडियो मन पऱ्यो भने लाइक सेयर सब्सक्राइब कमेन्ट हानिदिइराखौँ। अब म आउनेछु अब अर्को भिडियोमा। ल त बाँदर भाइ भनिदिउँ त, कस्तो टोकिदिएको हौ। ओइ ओइ ओहो ओहो, ल भागो। अब अर्को आँप लिन होला। ओ हो रहेछ त, अर्को आँप लिन त्यो पनि मिठो रहेन रहेछ। बा।